73 नम्बरमा चाहिँ जनशक्तिको कुरा छ। यो कुरा चाहिँ यो रेलवे विधेयक बनाउँदा अब हामीले पनि छलफल गऱ्यौँ यहाँ होइन, घना छलफल भएको हो। म पनि त्यो छलफलमा थिएँ, सबै धेरै मान्यज्यूहरू त त्यो छलफलमा हुनुहुन्थ्यो। भनेपछि त्यो रेलवे विधेयक बनाउँदा के गरेछौँ भनेदेखि हामीले 3 वर्ष अनुभव भएको मान्छेलाई चाहिँ त्यो को पाइलट के के लोको पाइलट के के भन्छ नि त्यो त्यसमा चाहिँ काम गर्न पाउने भनेर लेखेछौँ। अनि हाम्रो देशमा त अहिलेसम्म त रेलमा काम गर्ने त मान्छे त कोही थिएन। हामीले सिधै भारतीय नजिकको भन्नु भारतै भन्न सकिने भयो होइन, अब भारतीय जनशक्तिलाई चाहिँ दिने भन्ने ढङ्गको लेखेछौँ क्या। त्यसले गर्दाखेरि त्यसलाई हामी संशोधन गर्दैछौँ। हाम्रो पनि हामी के तयारी गर्दैछौँ भने, मैले प्रसङ्गवश भनेको, हामी के तयारी गर्दैछौँ भने त्यो लोको पाइलट को पाइलट ट्रेनिङ गर्नका लागि भारतले चिनले पनि हामीलाई गरिदिन्छु भनेर भनेको छ। त्यो हामी तुरुन्तै पठाउँदैछौँ र उहाँहरू आइसकेपछि अब त्यहाँ त्यो कानुनमा पनि त्यसलाई चाहिँ संशोधन गरेर नेपालीहरूले सञ्चालन गर्ने चलाउन पाउने भनेर गर्ने गरी व्यवस्था गर्दैछौँ। अहिले हाम्रो समस्या के छ भने लगभग हामी कति 33 करोड कतिमा सम्झौता गऱ्यौँ। भारतको एउटा कम्पनीसँग हामीले चाहिँ सम्झौता गरेर 24 करोडको सम्झौता गरेर त्यो जनशक्ति त्यो जुन रेल चलाउनका लागि जयनगर जनकपुर रेल अहिले चलिरहेछ नि त, त्यो त यता बर्दिवाससम्म आउँदैछ होइन, त्यो सञ्चालन गर्नका लागि हामीले त्यस्तो सम्झौता गर्नु परेको छ। अनि उहाँहरूले नै जनशक्तिहरू दिनुहुन्छ, त्यो गर्छौँ। भनेपछि हाम्रो आफ्नो जनशक्ति त छैन। भनेपछि हाम्रो आफ्नो जनशक्ति नहुँदाखेरि हामीले रेल चाहिँ चलाए पनि रेल चाहिँ निर्भर हुनुपर्ने चाहिँ भारतसँग निर्भर हुनु परेको अवस्था छ। त्यसै गरेर यो पानी जहाजको पनि त्यस्तो नहोस् भनेर हामीले ट्रेनिङको व्यवस्था गर्ने लगायतको कुराहरू चाहिँ हामीले यो गरेका छौँ। यसमा अब जलमार्गमा हुने चोरी तस्करी आदि कुराहरूको सन्दर्भमा 54, 56 र 59मा यो कुरा चाहिँ क्लियर गरिरहेको छ। मान्यजहरूलाई म यो अध्ययन गर्न अनुरोध गर्न चाहन्छु। यो विधेयकभन्दा बाहिरको कुरा पनि आयो, हाम्रै मन्त्रालयसँग सम्बन्धित भएको हुँदाखेरि हामीले भन्दा पनि के फरक पऱ्यो र होइन, हाम्रै मन्त्रालयसँग सम्बन्धित रेल कसरी घाटामा गयो। अब मैले पनि हेर्दाखेरि चाहिँ खचाखच छ, म पनि गएँ, मन्त्री भइसकेपछि नै उहाँ जयनगरसँग रेल चढेर गएँ, खचाखच छ। तर अघि मैले सुरुमा भनेको थिएँ, यहाँहरूलाई मैले भनेको के थिएँ भन्दाखेरि हामीसँग जनशक्ति हामीले जुन व्यवस्था गर्ने सन्दर्भमा हामीले कमजोरी गरेका रहेछौँ, त्यसलाई हामीले नसच्याउन्जेलसम्म यो घाटामा जाने रहेछ। हामीले त्यहाँ चाहिँ केही मालवाहक रेलको डब्बा पनि थप्ने सोचिरहेका छौँ होइन, त्यसले गर्दाखेरि त्यो घाटालाई पूर्ति गर्न सकिन्छ कि भनेर हामीले त्यो काम पनि गरिरहेका छौँ। तर हामीलाई सबै कुराहरू चाहिँ के छ भने त्यसको जुन अपरेसन खर्च हुन्छ नि, त्यो अपरेसन खर्च चाहिँ अब भारतबाट इन्डियालाई हामीले एउटा कम्पनी कन्कन कम्पनी, त्यो कन्कन भन्ने एउटा कम्पनीलाई हामीले दिएका छौँ, त्यो सरकारी कम्पनी हो होइन। अब त्यसलाई हामीले चाहिँ अब 24 करोड पैसा तिर्नु परेको छ क्या। अनि उहाँहरूको त्यो ड्राइभरको जो हाँक्ने मान्छे छ नि, उसको तलब भनेको 4 लाखभन्दा बढी छ, उनीहरूले गरेको कुराहरू 4 लाखभन्दा बढी छ क्या। अनि त्यसै गरेर त्यहाँका अरू अरू प्राविधिकहरू लगायतको 2 लाख 3 लाख 1.5 लाख छ कि। अब हामीले आफ्नो ट्रेन गर्न सकेको भएदेखि त त्यो हुँदैन थियो। त्यसले गर्दा त्यो कारणले गर्दाखेरि चाहिँ घाटा मुख्य चाहिँ त्यही नै हो। मानिसहरूलाई म जानकारी गराउन चाहन्छु, मुख्य घाटाको चाहिँ त्यही हो। तर त्यसलाई कसरी नाफामा ल्याउन सकिन्छ भनेर हामीले मालवाहक रेल के भन्छ त्यसलाई, कार्गो रेलको कुराहरू गरिराखेका छौँ। त्यसले त्यसलाई घाटालाई पुरा गर्न सक्छ भन्ने लागेको छ। यो मैले यो विधेयकभन्दा बाहिरको तर हाम्रै मन्त्रालयसँग सम्बन्धित भएको कुरा कारणले गर्दाखेरि।